अब सेक्स भने नराम्रो होइन, प्रेम एकदमै अपरिहार्य चिज हो। भन्देऊ नामा हे लाम कि नलाम जामा क्यार मायालाई माया छड्के तिलारीले सुहाउनु सुहायो माया यति जाउन काछ काछ सारी चोलो के नि भई हाम्रा घरकी महारानी माइत हिनी भई।
ढुङ्गाको भर माटो अनि माटोको भर ढुङ्गा। थाहा छ तिमीलाई, जसरी पानी बिना माछा बालुवामा छटपटाउँछ नि, त्यसरी तिमी बिना म छटपटाइरहेको छु। के तिमीले मलाई माया गर्छौ?
मैले माया गर्छु भन्ने कुरा पनि हजुरलाई थाहा छैन? के थाहा, मलाई पनि रातभरि निन्द्रा लाग्दैन, कति याद आउँछ हजुरको। कहिलेकाहीँ त सँगै हुन पाए पनि हुने।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, lightnepal.com को प्रस्तुति कला संवादमा म शीतल भेट बस्यालको स्वागत छ। हामी कलासँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ कार्यक्रम कला संवादमा। आजको यो बसाइमा एकजना कलाकारसँग कुराकानी गर्दैछौँ। त्यस्तै व्यक्तित्व हुनुहुन्छ, आज आफ्नो कलाद्वारा सम्पूर्णलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। आजको यो बसाइ रमाइलो बसाइ। कार्यक्रम पुरा हेरिसकेपछि हामीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ कलासँग सम्बन्धित कार्यक्रम कला संवादमा चर्चित युवा गायिका कला लम्सालसँग गरिएको यो रमाइलो कुराकानीतर्फ। आराम हुनुहुन्छ?
हजुर आराम छु।
अनि कफी कस्तो लाग्यो?
कफी एकदमै स्विट।
कला लम्साल कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद छ।
नाम पनि कला छ, अनि कस्तो कस्तो कला देखाउनुहुन्छ यहाँले?
मैले गीत गाउँछु, नाच्छु, कहिलेकाहीँ अभिनय पनि गर्छु।
नाच्नु पनि हुन्छ, अभिनय पनि गर्नुहुन्छ।
एकदमै हजुर।
ओके, यति राम्री कला लम्साल यो कलाकारितामा कहिलेदेखि लाग्नु भएको?
धेरै नै भयो, लगभग गन्नु नै पर्दाखेरि 12-13 वर्ष भयो भनौँ।
12-13 वर्ष। कहाँबाट सुरु गर्नुभयो कलाकारिता?
म जुन ठाउँमा जन्मिएँ तनहुँ जिल्ला, त्यहीँबाट नै स्टार्टिङ गरेँ। बचपनदेखि नै गीत गाउँथेँ, सायद त्यहीँबाटै।
कलाकारितामा लाग्नको लागि यहाँलाई प्रेरणा दिने त्यो प्रेरणाको स्रोत अनि कसको कारणले गर्दाखेरि यो कलाकारितामा लाग्नुभयो? एउटा हुन्छ नि, कसैको कारणले गर्दाखेरि कसैबाट प्रभावित भएर पनि म कलाकारितामा लाग्नुपर्छ भन्ने लाग्छ नि।
अब यो त खासै अब कोबाट भन्दा पनि मेरो फ्यामिलीमा त्यस्तो गीत गाउने त कोही पनि होइसिन्थेन, र पनि यो नेचुरल्ली हो जस्तो लाग्छ एक त आफूमा, दोस्रो कुरा चाहिँ यसलाई सदुपयोग गर्नको लागि अथवा अझ धेरै इच्छा शक्ति जगाउनको लागि चाहिँ रेडियो नेपालहरूमा निकै गीत बज्ने गर्थ्यो। त्यो रेडियो नेपालभित्र बज्ने गीतहरू यो रेडियो नेपालभित्र छिरेर गीत कसरी गाउनुभयो होला अग्रज कलाकारहरूले, म पनि कहिले गायिका बन्ने होला भन्ने एउटा सानो भूत चढाएको थियो बच्चा बेलादेखि, त्यही नै हो कि जस्तो लाग्छ।
अब तनहुँबाट काठमाडौँसम्म आएर आफ्नो कलाकारितालाई अगाडि बढाउनु भयो है। फर्स्ट तनहुँमा जन्मिएकी कला लम्साल आफ्नो कलाकारितालाई अगाडि बढाउनको लागि कहाँ पुग्यो?
म तनहुँ जिल्लाबाट पोखरा गएँ। इन्टर पढ्ने टाइम थियो त्यति बेला, 2062-63 ताका। त्यस पछाडि चाहिँ अलिकति औपचारिक रूपमा कला लम्साल भनेर चिन्नुभयो कि दर्शकहरूले जस्तो लाग्छ।
यो क्षेत्रमा लाग्दाखेरि घर परिवारबाट सपोर्ट कतिको पाउनुभयो?
सपोर्ट सुरुमा थिएन, पछि पछि सपोर्ट गर्छ उहाँहरूले। सुरुमा चाहिँ गीत नगाऊ भन्ने कुराहरू गर्सिन्थ्यो, अब गीत पनि केही टाइम नगाएर पनि बसेँ उहाँहरूको खुसीको लागि भन्नु पऱ्यो। त्यसपछि आफ्नो खुसी सबभन्दा ठुलो खुसी रहेछ, आफ्नो खुसीलाई मैले रोक्न सकिनँ।
कला नामै कला छ, कसले राखेको नाम यति राम्रो नाम?
मेरो पिताजीले भन्नु पर्यो। मलाई अझै पनि सम्झना आउँछ, एकदमै धेरै माया गर्सिन्थ्यो। आज यो संसारमा त होइसिन्न उहाँ, एकदम मिस गर्छु म। उहाँले नै राखेको नाम हो यो मेरो कला नाम चाहिँ।
अब कलाकारितामा लाग्दै गर्दा पोखराबाट काठमाडौँ आउनुभयो र काठमाडौँ आइसकेपछिको स्ट्रगल पिरियड यहाँले सुनाइदिनुहोस् न, कसो कसरी यहाँसम्म आउनुभयो?
2065 सालमा म काठमाडौँ आएँ।
त्यति बेला चाहिँ त्यही नै हो, सुरुमा काठमाडौँमा पाइला टेक्दाखेरि नै अनि नौलो सहर है, पोखरा जति तनहुँबाट जसरी म पोखरा गएँ, पोखरा जस्तो के भन्छ अलिकति स्वच्छ सहरको रूपमा मैले पाइनँ। अनि मान्छेहरू पनि अब सबै नौलो नौलो, एकले अर्कालाई नचिन्ने होइन, त्यो थियो। पछि चाहिँ अब गीत सङ्गीतकै साथीभाइहरूसँग मेरो भेट भयो अनि त्यही नै हो, फर्स्ट एल्बम 2065मा एउटा एल्बम गरेको थिएँ अनि खुमन अधिकारी दाइ र मेरो आवाजमा, त्यहाँबाट सुरुवात भयो। अब स्ट्रगल पिरियडमा चाहिँ गाह्रो त धेरै नै भयो नि, अब त्यो कसरी सम्झ्यौँ। नयाँ नयाँ कलाकारहरूले गीत लिएर जाँदाखेरि मिडियामा गीत बजाउन अप्ठ्यारो मान्थ्यो, त्यति बेला अडियो चल्थ्यो होइन। अब त्यो क्यासेटहरू बोकेर जाँदाखेरि कति बजाइदिन्छु भनेर नबजाइदिएका उदाहरणहरू पनि थिए, गाह्रो नै भयो।
मान्छे पनि राम्रै हुनुहुन्छ। यहाँलाई एउटा प्रश्न गर्छु, यहाँ हट कि हिट?
त्यो मान्छेको नजर हो, जे सोचे त्यही नै। म दर्शक श्रोताले माया गरिदिनु भएको छ अहिलेसम्म गाएको गीतहरू होइन, र म आफूलाई पनि अब त्यो म हट पनि होइन, अब कसरी भनौँ, तपाईँ आफै भनिदिनुहोस् न, म हट कि हिट हो?
अब मैले त दुइटै देखाएको छु कि हट पनि हुनुहुन्छ, हिट पनि हुनुहुन्छ, अनि राम्री पनि हुनुहुन्छ। यो राम्री हुनको लागि के के गर्नुपर्छ भने भनिदिनुहोस् न।
म राम्री हो र?
हो नि,
ल thank you. अब त्यही हो, नेचुरल्ली नै मेरो बाबा मम्मीलाई thanks भन्न चाहन्छु, यति राम्री छोरीलाई जन्म दिनुभयो होइन। यो चाहिँ स्पेसल्ली बाबा मम्मीलाई यसको श्रेय दिन्छु र बाँकी कुरा चाहिँ म आफूले म्यानेज गरेको होला।
धेरैले राम्री मान्छेलाई चाहिँ धेरैले आँखा लगाउँछन् अरे कि त्यो बगैँचामा पनि मौरी पुग्छ, त्यसपछि जहाँ बढी रस छ त्यतातिर चाहिँ मौरी घुमिरहन्छ अरे कि। त्यसैले त्यसरी घुम्नेहरू कतिको पाउनुभयो?
खासै छैन।
खासै छैन।
त्यही नै हो, अब हुन्छ कहिलेकाहीँ त मन पराउनुहुन्छ, अब खै म कला मन पराउनु भयो होला जस्तो लाग्छ मभन्दा पनि अझै।
कलाकारहरू अलिकति अहिले अलिक मोडर्न बन्ने होइन, स्टाइलिस्ट बन्ने अलिक लहर पनि चलेको छ र ड्रेसअपमा होइन, गेटअपमा हरेक कुरामा केयर गर्छन्। यहाँले कतिको गर्नुहुन्छ?
म गर्छु, मलाई एकदमै अब जस्तो कुनै पनि कलरको ड्रेस लगाएको छ भने त्यही कलरको टिका, त्यही कलरको चुरा होइन, त्यही कलरको नेल पोलिस लगाएर हिँड्न मनपर्छ, आफै म्यानेज गर्छु त्यो कुरा।
के के गर्नुहुन्छ भनिदिनुहोस् न।
ऐना धेरै हेर्छु, एकदमै ऐना हेर्न मनपर्छ, घरमा पनि ठुलो ऐना ल्याएर राखेको छु। अनि त्यही नै हो, सोध्नुहोस् न अनि म भन्छु सर। र
ए अनि कहिलेकाहीँ सधैँ ऐना हेरिरहने, कहिलेकाहीँ चाहिँ तिमी ऐना के हेर्छौ, म चाहिँ आफै ऐना छु नि त, मैले हेर्छु तिमीलाई भइहाल्छ नि भन्ने मान्छे छ कि छैन?
हुनुहुन्छ।
ओके, विवाह गर्नु भएको छ कि छैन?
भइसक्यो।
बच्चा बच्ची छन् कि छैनन्?
मेरो छोरी छिन् एउटा।
विवाह गरेको भन्नुहुन्छ, बच्चा बच्ची पनि जन्माइसक्नु भएको छ बच्ची है, तर पनि यस्तो फिट शारीरिक रूपमा चाहिँ एकदम फिट देखिनुहुन्छ, कसरी शरीरलाई मेन्टेन गर्नुहुन्छ?
मेन्टेन गर्छु, धेरै त गर्दिनँ, अब कहिलेकाहीँ त्यही त हो नि, एक्सर्साइजहरू गर्ने, अब खानेकुराहरू अलि लिमिट, त्यो त गर्नु नै पऱ्यो नि, आफ्नो हेल्थको लागि पनि केयर गर्नु पऱ्यो।
भन्न मिल्नेसम्म बिहे गर्नुभन्दा अगाडिको फ्ल्यासब्याकमा जाउँ न, कति साल अगाडि बिहे गर्नुभएको?
5 वर्ष भयो।
5 वर्ष।
हजुर,
कस्तो छ विवाहभन्दा अगाडिको प्रेम सम्बन्ध र त्यो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्दाखेरि कस्तो चेन्ज पाउनुभयो?
त्यही नै हो, प्रेम त भइ नै रहन्छ, मनभित्र हुने कुरा हो नि त। तर देखावटी रूपमा चाहिँ पहिला प्रेममा भन्दा विवाहपछि अलिकति देखिँदैन थोरै, त्यो चाहिँ स्वाभाविक, मेरो मात्रै होइन जसको पनि त्यही नै हो।
कहिलेकाहीँ होइन मैले बिहे गरेर गल्ती गरेछु, चाँडै बिहे गरेछु भन्ने खालको लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, किनकि अब त्यो टाइम होइन, अब अरूहरूले देख्दा चाहिँ तिमीले बिहे गरेकै छैनौ, मेरो बेबी छ भन्दा पनि पत्याउनु हुँदैन होइन। कति फ्रेन्डहरूलाई मैले भन्या हुन्छु होइन होला भनेर कतिले त विश्वास नै गर्नु हुँदैन कि, अनि फोटो देखाउँदाखेरि पनि विश्वास गर्नुहुन्न, इभन मैले छोरीको फोटो देखाइरहेँ भने पनि होइन। अनि म आफूले प्रेम गरेर विवाह गरे पनि मेरो बुवाको खुसीको लागि मैले गरेको थिएँ र मेरो आफ्नो खुसीको लागि पनि, दुवै। त्यो कारणले गर्दा पछुतो छैन मलाई, एकचोटि गर्नु नै पर्छ लेडिज भएपछि होइन, छैन मलाई।
त्यो बिहे लेडिज भएपछि गर्नुपर्छ भन्ने कुरामा त पछुतो छैन, तर मैले आफ्नो जीवन साथी चाहिँ अलि भनौँ न टाइममा चाहिँ चुज गरिन भनौँ न, टाइम आएन छ कि अथवा कहिलेकाहीँ खटपट हुन्छ नि, ए हजुरसँग बिहे नगरेको भए म यस्तो हुन्थेँ उस्तो हुन्थेँ भन्ने प्रायः लेडिजहरू होइन, अझ अझ अगाडि बढ्थेँ भन्ने खालको त्यस्तो खालको छ कि छैन? एकदम फ्याक्ट।
त्यो हुँदैन। बिहे भइसके पछाडि पनि कामलाई मैले निरन्तरता दिएको छु होइन। अब त्यो काममा मलाई त्यस्तो रोकटोक पनि छैन, बाधा छैन, मैले राम्रै गरिरहेको छु।
बाधा छैन।
राम्रो मेरो छोरी भए पछाडि झन् मलाई धेरै फलिफाप भइरहेछ। सायद मेरो छोरी लक्ष्मीकी पनि छन् होला।
कलाकारिता क्षेत्रमा लागेको मानिस, नामै कला छ, एउटा यहाँको कला सुनाइदिनुहोस् न।
कुन गीत गाउँ त? तिज आइरहेछ, तिजको गीत गाउँ त? भन्देऊ नामा हे लाम कि नलाम जामा, क्यार मायालाई माया छड्के तिलारीले सुहाउनु सुहायो माया, छड्के तिलारीले सुहाउनु सुहायो, हातैमा चुरा मै राम्री छोरा, हातैमा चुरा मै राम्री छोरा, लर्के जोबानाले सबलाई रुहायो माया, सेतो चस्मा लाछौ सुहाउनु सुहायो।
वाह वाह है, भर्खरै पनि गीत बनाउन सक्ने क्षमता छ यहाँसँग हो?
यो चाहिँ स्पेसली तपाईँ। हजुर एकदमै। म स्टार्टिङबाट नै लाइभ दोहोरीबाट जुन तनहु कास्की होइन, मैले अगाडि कुरा गरेँ, यो कुरा जोड्न चाहन्छु। स्टार्टिङबाट नै म लोकदोहोरी कम्पिटिसनमा भाग लिएर जितेको मान्छे, अब हारेको पनि कुनै ठाउँमा त है, तर त्यसरी मैले स्टार्टिङ गरेको हुँ।
होला। अब अलिक प्रसङ्गलाई अलिकति फरक पनि बनाउन है, यहाँले गायनसँगै फेरि बिचमा ग्याप पनि रह्यो होइन, केही समय ग्याप रह्यो, के कारणले?
म सबै कुरा सोध्न थाल्नुभयो तपाईँले है। भन्छु भनिरहेको छु धेरै मिडियामा पनि। म कुनै पनि सरकारी निकायको जब होल्डर थिएँ, सायद त्यसले गर्दाखेरि केही टाइम मलाई ग्याप गरायो।
त्यो सरकारी जागिर चाहिँ के हो, एकदम फ्याक्ट भनिदिनुहोस् न, कहाँ काम गर्नुहुन्थ्यो अनि फेरि अहिलेको अवस्था के छ, सबै खुलेर भनिदिनुहोस् न।
म नेपाल पुलिस क्लबमा आर्टिस्टको रूपमा काम गर्थेँ, प्रहरी कर्मचारी भनौँ आफूलाई। त्यो टाइममा चाहिँ मेरो गीतलाई मैले फुल्ली टाइम दिन सकिरहेको थिइनँ, त्यही भएर नै थोरै ग्याप भएको थियो।
अब पुलिस क्लबमा कार्यरत सरकारी जागिरे, त्यहाँको टाइट होइन, त्यहाँ काम गर्दाखेरिको जति खालको टाइट हुन्छ होइन, एउटा अनुशासनमा रहेर काम गर्ने र फेरि बाहिरी दुनियाँ कलाकारिता फ्रिडम कस्तो भइरहेछ?
गाह्रो नै भयो सुरुमा, अब एकदम खाइ खेलेर हुर्केको छोरी मान्छे होइन, अनि घरमा पनि अब कान्छी छोरी, बाबा मम्मीले धेरै पुली पुलाएर राखेको, एकैचोटि पुलिस प्रशासन जस्तो अलिकति अनुशासनको दायराभित्र रहनुपर्ने होइन, अलिकति टाइट, धेरै टाइट, म थोरै भन्दिनँ। अब अफिस पनि एकदमै टाइम टु टाइम जानुपर्ने होइन, अनि 2 मिनट ढिला हुँदाखेरि पनि के अरे हाकिम साहबबाट खाएको गाली त्यो कुराहरू अविस्मरणीय नै छ। पछि त्यहीँभित्र रिझ्न सिकेँ, म भिज्न सिकेँ, रमाइलो पनि भयो।
अहिले कन्टिन्यू छ कि छोड्नु भयो?
मैले राजीनाम गरेँ, 6 वर्ष पुरा गरेर जागिरबाट राजीनाम गरेको छु।
किन छोड्नु भएको? त्यस्तो पाइरहेको मानिस सरकारी जागिर खानको लागि कति मरिहत्ते गर्छ, यहाँले पाइरहेको जागिर किन छोड्नु भएको?
कस्तो मिठो प्रश्न। एकदमै राम्रो पनि थियो है, नराम्रो भएको होइन। मेरो आफ्नो व्यक्तिगत इन्ट्रेस्ट हो। पछिल्लो क्रममा चाहिँ अलिकति आउट अफ भ्याली नै म जानुपर्ने भयो, त्यो कारणले गर्दाखेरि मैले अलिक सहज ठानिनँ। सहजताको लागि म धेरै यस्तो टाइट, अलि टेन्सन होइन, अनि एकदम प्याक भएर काम गर्न हिँड्न डुल्न मन पराउँदिनँ, त्यो कारणले गर्दा पनि हो।
अब त्यहाँभित्रको अनुशासनको कुरा यहाँले भनिसक्नुभयो, एकदम टाइट हुन्छ, अनुशासन हुन्छ, फेरि बाहिर निक्लिसकेपछि फ्रिडम होइन, बाहिरी दुनियाँमा एउटा कलाकार होइन, विभिन्न खालको ड्रेसअपहरू गेटअपहरू गरेर हिँड्नुहुन्छ है, आफूलाई कहिलेकाहीँ ओहो म अलि बढी भएँ कि भन्ने खालको लाग्छ कि लाग्दैन?
ड्रेसअपहरू गर्दा म त्यस्तो अरूलाई अड हुने टाइपको उत्ताउलो टाइपको ड्रेसअपै गर्दिनँ जहाँसम्म लाग्छ होइन, त्यो पनि मलाई मन पर्दैन। र पुलिस प्रशासनमा रहिन्जेलसम्म त्यहाँभित्र पनि हामी आउटड्रेसमा पनि जान्थ्यौँ, किनकि म कलाकारको हिसाबमा कार्यरत थिएँ, मेरो डिपार्टमा थिएँ म बाहिर ड्रेस लगाएर ड्युटी बस्नको लागि त्यस्तो लङ टाइम बसेन भनौँ न। त्यो कारणले गर्दाखेरि र बाहिरी लाइफमा पनि मैले त्यस्तो उत्ताउलो टाइपको ड्रेसअप लगाउँदिनँ, मलाई एकदम कम्फर्ट हुने टाइपकै लगाउँछु, मलाई सुहाउने टाइपको लगाउँछु, मेरो पनलाई सुहाउने टाइपको।
अब विवाह गरिसकेको मान्छे सोधौँ, मिल्छ सोध्न होइन,
एकदम एकदम।
विवाह गर्नुभन्दा अगाडिको सेक्सलाई के मान्नुहुन्छ यहाँले?
असजिलो क्वेसन, म यो क्वेसनको एन्सरै दिन्थेन। अब सेक्स भने नराम्रो होइन, किन भन्दा सुरुवातमा सामाजिक रूपबाट हेर्दाखेरि त नराम्रै रूपमा लिइन्छ। अब त्यसलाई कसरी लिने भन्ने कुरा हो।
मैले यहाँलाई सोधेको चाहिँ विवाह अगाडि सेक्स राम्रो कि नराम्रो
मम्मी
भनिदिनुहोस् न।
भन्ने नै हो। नराम्रो होइन, सेक्स आफैमा प्राकृतिक कुरा हो। जब लभ माया भइसकेपछि नै हुने चिज नै हो होइन। त्यो कारणले गर्दाखेरि नराम्रो होइन, किन सामाजिक रूपबाट हेर्दाखेरि विवाह भइसके पछाडि एउटा ल्याप्ची लाएर दिएको हुन्छ, कुनै बाबुआमाले छोरीलाई ज्वाइँलाई सुम्पेको नै हो होइन। अब यसको मलाई एक्ज्याक्टली परिभाषा चाहिँ आएन, तर अब धेरै नराम्रो भन्दिनँ म, राम्रै हो।
राम्रै हो।
हजुर।
तपाईँको मानेमा चाहिँ के भयो? विवाह अगाडि सेक्स भयो कि भएन?
भएन।
भएन।
हजुर।
अब प्रेमको कुरा, प्रेम के हो?
प्रेम एकदमै अपरिहार्य चिज हो। हरेक ठाउँमा हरेक व्यक्तिसँग मैले भने नि, एउटा सजीवदेखि निर्जीव वस्तुलाई पनि हामी प्रेम गर्न सकिन्छ। यो मोबाइललाई पनि म प्रेम गर्छु कि, त्यही हो।
अब यो प्रेम कसरी व्यक्त गर्नुहुन्छ यहाँले? प्रेम त यो अपरिहार्य चिज रहेछ, तर यहाँले प्रेम कसरी व्यक्त गर्नुहुन्छ? यहाँको व्यक्त गर्ने तरिका?
मान्छेलाई अब आफ्नो आफ्नो तरिका हुन्छ अरे है।
हजुर,
मेरो तरिका चाहिँ देखाउने टाइपकै छ भनिन्छ साथीभाइबाट। मलाई एकदम देखाउनुपर्छ, मलाई पनि देखाएकै मनपर्छ।
ओके।
किनकि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भन्ने तपाईँको मनमा छ भन्छ नि, तपाईँको मनमा त के छ के छ देखाए पो थाहा हुन्छ नि त। प्रेम देखाउने चिज हो, मन र प्लस मनबाट गर्ने दुवै चिज हो कि।
देखाउने चिज।
त्यो मनबाट गरेछु भनेर मान्छे मरेर जान्छ होइन, अनि त्यो प्रेम गरेछ गरेको छैन कसरी थाहा हुन्छ र? देखाउनुपर्छ एकदम।
ल ओके, यति बेला मलाई प्रेम देखाइदिनुहोस् न, कसरी चाहिँ गर्ने, म पनि सिक्छु।
अभिनय गर्ने, राजा तिमी आफ्नो केयर गर ल, मलाई तिम्रो एकदमै पिर लाग्छ, तिमी कहीँ गए पनि आफ्नो एकदम ख्याल गर्नु।
ओके। ढुङ्गाको भर माटो अनि माटोको भर ढुङ्गा। थाहा छ तिमीलाई, जसरी पानी बिना माछा बालुवामा छटपटाउँछ नि, त्यसरी तिमी बिना म छटपटाइरहेको छु। के तिमीले मलाई माया गर्छौ?
मैले माया गर्छु भन्ने कुरा पनि हजुरलाई थाहा छैन? के थाहा, मलाई पनि रातभरि निन्द्रा लाग्दैन, कति याद आउँछ हजुरको। कहिलेकाहीँ त सँगै हुन पाए पनि हुने।
तिमी स्वार्थी रहेछौ, रातिमा एक्लै हुन्छौ, मलाई सम्झिन्छौ, तर जब दिन आउँछ साथीहरू हुन्छन् अनि बिर्सिन्छौ।
त्यो होइन, मेरो काम हो त्यो। म जति बेला नि बिजी हुन्छु, हजुरलाई थाहा छ त, म गीत गाउनुपर्छ, इन्टरभ्यूहरूमा जानुपर्छ, तर मलाई हजुरले बुझिसिन्न आजकल, मेरो माया कम भएको छ हो।
अभिनय पनि गर्नुहुन्छ आफ्नो गीतमा। यो कलाकारले पछिल्लो समय के छ भने आफैले गीत निकाल्ने, आफै अभिनय गर्ने ट्रेन्ड आएको छ कि।
हजुर हजुर।
अस्ति एकजना कलाकारसँग इन्टरभ्यू ल्याएको थिएँ, उहाँले पनि अब मेरो गीतमा म अरू कसैलाई अभिनय गर्न दिँदिनँ, मेरो पक्षबाट चाहिँ म आफै अभिनय गर्छु, मैले जति देखाउन सक्छु त्यति त्यहाँ आफ्नो क्षमता देखाउन सक्छु भन्ने कुरा गर्नुभयो। यहाँको पनि त्यस्तै हो।
त्यस्तै नै हो। अब आफ्नो गीतमा अरू नायिकालाई नराखेर आफै गरौँ भन्नेमा दुईवटा पक्ष हुन्छ है। अब एउटा मान्छेले आर्थिक पक्ष जोगाउनको लागि मात्रै आफै अभिनय गर्ने भन्ने हुँदैन, किन आफ्नो भिडियो नराम्रो होस् कसले पनि चाहँदैन, राम्रो होस्। यदि आफूसँग क्षमता छ भने जे गर्दा पनि हुन्छ।
गीत गाउँदै देश विदेश घुमिरहनु भएको छ, युकेको लागि प्रोग्राममा जाँदै हुनुहुन्छ है, कस्तो लाग्छ देशभन्दा बाहिर कलाकारलाई सम्मान गरेर प्रोग्राममा बोलाउँदाखेरि कस्तो फिल हुन्छ?
खुसी लाग्छ एकदमै। यहाँ बस्ने नेपाली आमा दिदीबहिनी, अब नेपालीहरूले नै बोलाउनु भएको हो होइन। म यो यसपालि तिजमा शान्ति नेपाली समाज बेलायतद्वारा आयोजित तिज विशेष कार्यक्रममा जाँदैछु। अब एकदम खुसी लाग्छ। अब किन खुसी लाग्दैन र होइन। अब यहीँ बस्ने नेपाली दाजुभाइहरू उहाँ कामले थकान भएको अवस्थामा हामी गएर उहाँहरूलाई मनोरञ्जन दिन्छौँ, हामीसँग नाच्नुहुन्छ, गाउनुहुन्छ, साथसाथै सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ। त्यो रमाइलो आफ्नो ठाउँमा छ। फेरि पनि यसरी स्टेजमा प्रोग्राम गर्न जाँदाखेरि कला कति राम्रो तिमी त है, तिमी मलाई मन पर्यो, प्लिज मसँग चाहिँ होइन, मसँग रिलेसनमा सम्बन्ध अगाडि बढाउन होइन, मैले तिमीलाई माया गर्छु भनेर त्यस्तो जबरजस्त गर्ने अथवा हुन्छ नि त्यस्तो एकदम पिछा लाग्ने कोही छ कि छैन?
कोही छ कि छैन भनेर एउटैलाई नै इन्डिकेट गरेर भन्न चाहन्न म। कोही कोही हुनुहुन्छ, कोही अन्धो तरिकाले तिमीलाई मन पर्यो, ओहो तिमी मन पर्यो, कोही कोही त तिम्रो बिहे भएको छैन होला बिहे गरौँ भन्ने टाइपको पनि हुन्छ होइन। अब कोही कोही फ्यामिलियर हिसाबले पनि, जस्तो फ्यामिलीहरूले पनि माया गर्नुहुन्छ, जस्तो कसैको बुढाबुढी नै छ भने त्यो बुढाले पनि माया गर्ने, बुढीले पनि माया गर्ने, घरमा लग्ने, खाना खुवाउने होइन, त्यो टाइपको गर्नुहुन्छ। त्यो सबै माया के त्यो हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ त्यो मेरो कलालाई मन पराउनु भएको भनेर हुन्छ। त्यो एउटै व्यक्तिले मलाई लभ गरौँ भन्यो, अब ल यससँग ए लभ गर्नुपर्छ बिहे गर्नुपर्छ, त्यस्तो कन्सेप्ट हुँदैन। एकदम सबै भगवान्हरू के एउटै नजरले हेर्छौँ हामी। त्यो उहाँहरूलाई चाहिँ त्यो मन परेपछि पऱ्यो पऱ्यो भन्ने टाइप नि कोही कोही भेटिनुहुन्छ।
ओके, त्यस्तो भेटिने यहाँको फ्यानहरू होइन, यहाँको शुभचिन्तक शुभेच्छुकहरूलाई के भन्नुहुन्छ?
सधैँ माया गरिदिनुहोस्, म तपाईँहरूको माया बिना एकदम अपुरो हुन्छु होइन। तपाईँहरूले माया गरिदिनु भयो भने मलाई हौसला आउँछ है, म अझ राम्रो गीत गाउन सक्छु, अझ राम्रो प्रस्तुतिहरू लिएर आउन सक्छु। त्यसलाई मैले एकदमै कमन रूपमा लिन्छु, किन भन्दा त्यो माया नै छ, संसार मायामै अडिएको छ, त्यो उहाँहरूको त्यो माया नै हाम्रो लागि काफी।
अघि एउटा गीत सुनाउनु भयो, अब चाहिँ त्यो माया गर्ने दर्शक श्रोताको लागि कुन गीत सुनाउनुहुन्छ?
तिम्रो रूपले बसे म टोला र नटोलाउने को मान्छे होला र, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको। Thank you.
वाह, अब यहाँले गीतमा जोबान साँचेको कुरा गर्नुभयो, जोबान त गइसकेको छ भन्नाले अर्कैसँग जोबान गइसकेको छ, अब साँचेको भन्न त मिलेन।
गएको छैन, त्यस्तो नभन्नुहोस् न।
अब जोबान अर्कैलाई दिइसकेपछिको गीत कस्तो होला तपाईँको?
ए भगवान्, भर्खर क्रिएसन गर्नु।
यस
त्यो चाहिँ त अब वास्तवमा कसैले दोहोरी फर्काए पछाडि भन्ने कुरा हो, तर पनि म एउटा गाउँछु आदरणीय दर्शक श्रोताको लागि होइन, तर माया गर्न चाहिँ नछोड्नुहोस् है मलाई।
गुड।
हे कोहीको खुसी कसैको हाँसो म त सानो पराईकै नासो फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगरे जाऊ है रामरी।
प्रीति आले सम्झिनुहुन्छ, साथी हुनुहुन्छ हो?
प्रीति आले मेरो एकदम साथी है, मेरो दिदी, एउटा तनुङ्गे गायिका, हामी दुईजना। उसले र मैले पनि तिजको गीतहरू थुप्रै गाएको छौँ र उहाँकै गीत गाइदिएँ मैले, उहाँको गीतबाट यहाँहरूलाई एन्सर।
अब तिज नजिकै छ, तिजको लागि कस्तो कस्तो कोसेली ल्याउनु भएको छ?
मेरो पहिलाको वर्षको गीतहरू पनि छ, इभन प्रीति आले र मेरो पनि छ, मेरो आफ्नो सिङ्गल। प्रायः मैले तिजमा चाहिँ मिलेसम्म, समय मिलेसम्म, दर्शक श्रोताले माया गरिदिएसम्म सिङ्गल गीत गाउन बढी मन पराउँछु। मतलब लेडिजले मात्रै गाएको बढी मनपर्छ मलाई। तर यसपालि चाहिँ हाम्रो शीतल शर्माजीको एल्बममा मलाई गाउने उहाँले अवसर दिनुभएको छ। महारानी बजारमा एकदम भाइरल पनि भइरहेछ, सासु बुहारीको झगडालाई लिएर गरिएको गीत छ। त्यसै गरी दिदीभाइ, जस योपालि तिजमा 4-5 वटा गीत गाएँ मैले।
यो पालि तिजमा बजारमा आएको र आउन क्रममा रहेको सुनाइदिनुहोस् न गीत।
बजारमा आएँ कि म महारानी गाउँछु है त। यति जाउन काछ काछ, यति जाउन काछ काछ, सारी चोलो के निभ्याइ, हाम्रा घरकी महारानी माइत हिनी भ्याइ, छ सारी चोलो के निभ्याइ, हाम्रा घरकी महारानी माइत हिनी भ्याइ। तिजमा माइत जाँदा पनि क्यार्न कचकच गर्छौ र, म नभए आमा छोरा भोकै मर्छौ र, म नभए आमा छोरा भोकै मर्छौ र। ए झगडा हो के सासु बुहारीको?
ओके, यस्तै भएको छ कि छैन घरमा?
भएको छैन, म झगडा गर्न मन नपराउने मान्छे।
तर कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ त हुन्छ, तर सासु बुहारीमा हुँदैन,
विशेष के कुरामा झगडा हुन्छ?
झगडै हुँदैन। खै घरमा त त्यस्तो झगडा भएको छैन,
त्यो अघि भन्नुभएको थियो नि कहिलेकाहीँ हुनसक्छ भन्नुभयो नि, त्यो इस्यु के कुरामा चाहिँ अलिक बढी कहिलेकाहीँ हुन्छ नि त लफडा त घरमा होइन। धेरै श्रोता दर्शकले हेर्दाखेरि चाहिँ कला लम्साल चाहिँ के कुरामा झगडा गर्दो रहेछ भनेर बुझ्न चाह्यो भने
त्यस्तो घरमा चाहिँ मेरो झगडा भएको छैन। मेरो दिजूहरूसँग मम्मीहरूसँग चाहिँ आजकल त भएको छैन। पहिला पहिला चाहिँ म भने नि, मैले अघि कान्छी छोरी पुलपुलिएर मलाई चाहिँ भनेको चिज चाहिने के।
छुची हुनुहुन्थ्यो
छुच्ची पनि छैन, म ज्ञानी नै छु।
हो?
तर कहिलेकाहीँ चाहिँ आफूलाई मन परेको कुराहरू भएन भने रिसाउने, झर्किने होइन, यो चाहिन्छ, उहाँहरूले मलाई दिसिन्छ भन्ने थाहा छ नि त, त्यो थाहा पाए पछाडि चाहिँ अलिकति घमण्ड देखाउने टाइपको चाहिँ देखिन्छु रे।
मम्मीहरूले भनिन्छ कि
यो के छ भने नि, छोरी तिमी पूर्व जाऊ है भन्दाखेरि कहिलेकाहीँ पश्चिम जाने गर्नु भएको छ कि छैन?
कहिले पनि गइनँ म, त्यो चाहिँ म पूर्व जाऊ छोरी भन्दा म पूर्व नै गएँ,
धेरै पूर्व त जानु भएन।
धेरै पूर्व पनि गएको छैन। पश्चिम जाऊ छोरी भन्दा पश्चिम नै गएँ, किन भन्दाखेरि बाबा मम्मीले नै मलाई त्यस्तै संस्कार सिकाउनु भयो। म पूर्वबाटै फर्केँ, पश्चिम पुगेको छैन।
कहिलेकाहीँ यो दोहोरी साँझमा पनि काम गर्नुभयो होइन?
हजुर हजुर।
दोहोरी क्षेत्रमा काम गर्दा, दोहोरी साँझमा एउटा कलाकार भएर काम गर्दाखेरि गाइरहँदाखेरि त्यहाँ आउने नियमित गेस्टले चाहिँ तिमी मलाई मन पर्यो होइन, रमाइलो गरौँ बसौँ होइन, हामी आज कतै घुम्न जाउँ न, त्यस्तो खालको अफरहरू गरे गरेन कसैले?
हाम्रो गीत चाहिँ सुन्नुहुन्थ्यो होइन। अब अहिले पनि कतिपय दोहोरी साँझको ओपनिङ हुँदाखेरि हामीलाई अतिथि गायिकाको रूपमा बोलाउनुहुन्छ, त्यो त दर्शकबिन, त्यहाँ दोहोरी साँझमा आएको गेस्ट भन्दिनँ म, किन दर्शक एज अ गेस्ट भने पनि दर्शक भने पनि, किन भन्दा हामी कुनै स्टेजमा जान्छौँ होइन, एउटा गायिकालाई मन पराउने धेरै आँखाहरू हुन्छ कि, त्यो केटा मात्रै होइन केटी मात्रै, त्यो विपरीत लिङ्गीप्रतिको आकर्षण अलग रह्यो। जस्तो लेडिजहरूले पनि मलाई कति ठाउँमा मैले देखिरहेको हुन्छु, ए कला यस्तो गरौँ, मेरो घरमा आऊ, खाना खाऊ, बस, उहाँहरूसँग बोलिदिए मात्रै, फेसबुकमा एड भइदिए मात्रै पनि उहाँहरू कति धेरै खुसी दर्शाउनुहुन्छ। त्यो आर्टिस्ट भइसकेपछि यो नर्मल।
यहाँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सबभन्दा मनपर्छ?
मेरो आँखा
हो, भनेपछि यो आँखाले धेरैलाई तिर हानेको छ।
तिर हान्या छ, अझ अरूको आँखाले यो आँखालाई तिर हान्या छ,
ओ
किनकि मेरो धेरै फ्यान फलोवरहरूले मेरो आँखालाई नै मन पर्यो भन्नुहुन्छ होइन। अब
मैले यो क्वेसन सोध्न खोजेको थिएँ कि यहाँको अङ्गमा कुन चाहिँ अङ्ग चाहिँ दर्शक श्रोता अथवा अरूले मन पराउने सबभन्दा धेरै मन पराउने अङ्ग चाहिँ के, कुन?
भन्नै पर्ने हो, त्यो आँखा नै हो।
पर्यो।
फर्स्टमा म आँखा भन्छु, त्यसपछि तिम्रो हातको औँलाहरू मनपर्छ भन्ने टाइपको पनि देखिरहेको थिएँ। खै अब के देखेर हो, मलाई खासै राम्रो लाग्दैन मेरो औँलाहरू होइन, मोटो मोटो टाइपको लाग्छ।
मलाई पनि हेर्न मन लाग्यो।
अरूहरूलाई कसैलाई चाहिँ औँला पनि मनपर्छ अरे।
वाह। अब यहाँले यो कला क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा सबभन्दा मन पराउने आवाज कसको?
सबै उत्तिकै प्रिय हुनुहुन्छ। अब एउटा नै तोकेर भन्नुपर्ने होला, मलाई विष्णु माझीको,
विष्णु माझी। नेपाली चलचित्रमा सबैभन्दा मनपर्ने अभिनेताको?
मलाई अभिनेता राजेश हमाल,
राजेश हमाल। अभिनेत्री?
अब पछिल्लो क्रममा प्रियङ्का कार्की,
प्रियङ्का कार्की। सबै नेपाली नेताहरू मध्ये एकजनालाई रोज्नु पर्यो भने
अहिले यङमा चाहिँ गगन थापा।
सबभन्दा मनपर्ने ड्रेसअप कुन हो?
मलाई सारी मलाई एकदमै मनपर्छ अनि आफ्नो कन्फिडेन्स मलाई सारीले सुहाउँछ जस्तो पनि लाग्छ र अरू मेरो आफन्त, मेरो दिजूहरू, मेरो फ्यानहरूले पनि सारीले एकदमै सुहाउँछ भनिन्छ।
साडी।
स्पेसली सारी एकदमै मनपर्छ मलाई।
यहाँको सुमधुर आवाजबाट एउटा मौलिक गीत सुनौ।
कुन गाउँ हजुर? धेरै चर्चाको शिखरमा पुगेको थियो रोइलासँग, तेजस रेग्मी भाइलाई सम्झिन चाहन्छु यतिखेर, उहाँको लागि शब्दको गीत हो। चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, के अचम्मै भएको हो, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो।
वाह। अबको यो तिज पछिको कुनै प्रोजेक्टहरू छ कि यस्तो गर्छु भन्ने?
त्यस पछाडि आउँदैछ एउटा मौलिक लोकदोहोरी नै आउँदैछ, आदरणीय दाजु चन्द्र शर्मा र मेरो जुन भिडियोलाइज भइसकेको छ। हामीले चाहिँ अब अहिले तिजको टाइम छ होइन, त्यसले गर्दाखेरि बजार व्यवस्थापन गरिसकेका छैनौँ। तिज पछाडि आउँदैछ, अरू थुप्रै सङ्घहरू पनि आउँदैछ।
केही गीत सुनाइदिनुहोस् न।
रानी वन रातामे भयो लाली गुराँसै फुलेर, 2 बजे राति घर आए रोदीकी नानी भुलेर, रोदी धाउने बानी पर्यो आए आज फेरि मायालु, रात बितेको पत्तो पाइन तिमीलाई हेरी हेरी मायालु, रानी वन रातामे भयो लाली गुराँसै फुलेर, 2 बजे राति घर आए रोदीकी नानी भुलेर, यो गीत आउँछ।
वाह, सुमधुर आवाज छ। यहाँको सबै आउने गीतहरूले चर्चाको शिखर चुमोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much. निकै रमाइलो भयो हाम्रो अन्तर्वार्ता पनि आज। त्यही नै हो, अब कला लम्साल नाम कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन। अब गीत सङ्गीतहरू धेरै गायिकाहरू हुनुहुन्छ, धेरै गायिकाहरूको भिडमा होइन, म पनि दर्शक श्रोताको अगाडि उभिएकी छु। मलाई पनि माया गरिदिनु होला प्रिय दर्शकवृन्द। कला लम्सालका गीतहरू युट्युबमा सर्च गरेर सुनिदिनु होला।
धेरै धेरै धन्यवाद। लाइट नेपाल डट कमको प्रस्तुति यो कार्यक्रममा आएर आफ्नो कुराहरू राख्नुभयो, त्यसको लागि विशेष आभार व्यक्त गर्छु।
Thank you so much. एकदम मिठो कुराकानी, मिठो क्वेसन सोध्ने मान्छे, तपाईँलाई विशेष धन्यवाद छ है। त्यसै गरी हाम्रो क्यामराम्यान भाइलाई पनि धन्यवाद छ।
Thank you very much.
अनि यहाँसम्म आएर दुई चारवटा कुराहरू, गीत सङ्गीतकै कुराहरू र मेरो पर्सनल लाइफको बारेमा पनि आज धेरै कुराहरू भयो।
हरितालिका तीज आउँदैछ, आउँदै गरेको हरितालिका तीजको पावन अवसरमा यहाँलाई मङ्गलमय शुभकामना।
सम्पूर्ण नेपालीहरूलाई तिजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यसै गरी हामी युके आउँदैछौँ, गायिका सृजु अधिकारी र म आफू शान्ति नेपाली समाजबाट। र यो इन्टरभ्यू जो जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि हामी युकेमा यसपालिको हाम्रो तिज चाहिँ युकेमा नै हुन्छ।
उहाँ आउनुहोला।
अनि युकेमा आउनको लागि निमन्त्रणा गर्न चाहन्छु युकेवासी नेपालीहरूलाई र सम्पूर्ण नेपालीलाई तिजको मङ्गलमय शुभकामना।
Thank you very much. मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।